आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै जरुरी सूचना, जो चाहिँ बागमती गाउँपालिका वडा नम्बर 1 करौजे निवासी 50 वर्षीय निरु राई यही मिति 2072 साल भदौ 3 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ, परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ भनेर मलाई खबर गर्नुभएको छ। यदि तपाईँले यो भिडियो यतिखेर तपाईँको मोबाइल स्क्रिनमा हेरिरहनु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। उहाँ चाहिँ भक्तपुरको जडीबुटीबाट हराउनु भएको कुरा हामीलाई खबर गर्नुभएको छ। उहाँको रुम चाहिँ मूलपानी थियो। उहाँ चाहिँ जडीबुटीदेखि मूलपानी जानुपर्ने व्यक्ति कहाँ गयो अहिलेसम्म अत्तो पत्तो भएको छैन, लामो समय भइसकेको छ। त्यसैले तपाईँहरूले यता कतै तपाईँले यो स्क्रिनमा देखाएको महिला तपाईँले देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु या चाहिँ हामीले स्क्रिनमा नम्बर दिएको छु, त्यही नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, उहाँको परिवारको भनाइअनुसार उहाँसँग मोबाइल फोन केही पनि नभएको, उहाँ चाहिँ जडीबुटीदेखि मूलपानी जानुपर्ने व्यक्ति कहाँ गयो उहाँहरूलाई अहिलेसम्म पनि अत्तोपत्तो छैन। उहाँको भनाइअनुसार चाहिँ मूलपानी जानुपर्ने, उहाँको रुमसम्म मूलपानी जानुपर्ने, मूलपानी पनि पुगेको छैन। अहिले यत्रो दिन भइसक्दा पनि उहाँ मूलपानी पुग्नु भएको छैन। त्यसैले यो भिडियो मैले तपाईँहरूमा आज बनाइरहेको छु। कृपया मानवताको हिसाबले पनि यो व्यक्ति भेट्नको लागि सम्बन्धित व्यक्ति भएको ठाउँसम्म तपाईँले सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र साथसाथै उहाँलाई भेटाउनको लागि चाहिँ तपाईँले जडीबुटी एरियामा तपाईँ यदि हुनुहुन्छ, तपाईँले चाहिँ यदि यो भिडियो जडीबुटी एरियाको व्यक्तिहरूले तपाईँले यदि हेरिरहनु भएको छ भने त्यता कतै पनि यो स्क्रिनमा देखाएको महिला तपाईँले भेटाउनु भयो भने सम्पर्क गरिदिनु होला या नजिकको प्रहरी कार्यालयमा बुझाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मूलपानी छेउछाउमा तपाईँ उहाँ भुलेर बसिरहनु भएको छ भने पनि मूलपानी छेउमा बस्ने व्यक्तिहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ताकि यो हराएको स्क्रिनमा देखाएको महिला 50 वर्षीय महिला निरु राईलाई भेटाउनलाई सहयोग पुग्नेछ। हामीले यो चाहिँ परिवारसँग भनेअनुसारले हामीले भनिसकेका छौँ, विभिन्न ठाउँमा उहाँ चाहिँ भक्तपुर पनि जान सक्नुहुन्छ, कोटेश्वर पनि आउन सक्नुहुन्छ, मूलपानी पनि जान सक्नुहुन्छ, किनभने उहाँसँग सम्पर्क नम्बर छैन। उमेर हिसाबले पनि उहाँ 50 वर्षीय हुनुहुन्छ, उहाँ बोलचाल गर्नको अरूसँग बोलचाल पनि गर्न सकिँदैन भन्ने जस्तो हामी यहाँ देखिन्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो सम्बन्धित व्यक्तिलाई भेटाउनको लागि सहयोग पुगोस्। तपाईँको सानो सहयोगले आज परिवारसँग सम्पर्कविहीन भएको व्यक्ति भेटाउन सकोस्। हामीले यस्तै यस्तै भिडियोहरू बनाउँछौँ। कृपया तपाईँहरूको गाउँघरमा पनि यस्तै समस्या छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको आधारमा हामीले यस्तै यस्तै भिडियोहरू बनाउने गर्छौँ। त्यसैले हाम्रो यो पेजलाई फलो, लाइक र सेयर गर्न नभुल्नुहोला। आजलाई पनि छुट्टिन्छु। हस्त, नमस्कार।